रमा बस्नेत। अहिले जुन जनआस्थाका सञ्चालक किशोर श्रेष्ठ चाहिँ कुनै पनि ठाउँमा गएर पत्रकारज्यूसँग इन्टरभ्यू दिँदै गर्दाखेरि उहाँ जुरुक्क उठेर हिँड्नुहुन्छ र उहाँ पत्रकारज्यूले भन्नुहुन्छ उहाँलाई चाहिँ प्रहरीले धरपकड गर्न आइरहेको छ भन्ने कुरा थाहा पाएर उहाँ उठ्नुभयो भनेर भन्नुहुन्छ नि। जुन कोही पनि व्यक्तिलाई शङ्का लागेको खण्डमा प्रहरीले 24 घण्टा या 24 दिन हिरासतमा राखेर, नियन्त्रणमा लिएर हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्न पाउने बकाइदा नियम कानुन सबै छ, उहाँहरूले गर्न पाउनुहुन्छ। र हिजोको दिनमा सामान्य नागरिकहरूले चाहिँ सरकारप्रति असन्तुष्ट भएर केही कुरा कमी कमजोरी लागेर, केही कुरा बुद्धि पुगेर या नपुगेर आफ्नो असन्तुष्टहरू व्यक्त गरिरहँदाखेरि, आफ्नो प्लेटफर्मबाट व्यक्त गरिरहँदाखेरि, फ्रस्ट्रेसन पोखिरहँदाखेरि एकजना महिलालाई पनि 15-16 जना प्रहरीले आएर धरपकड गरेका थिए, होइन? धरपकड गरेको थियो नि। त्यस कारणले गर्दाखेरि प्रहरी न आफ्नो न अर्काको, न दोस्ती न दुश्मनी। हिजो केपी ओलीको सरकार हुँदाखेरि उसले भनेको मान्नु पर्थ्यो, आज रासोपाको सरकार छ, अब उहाँहरूले भनेको मान्नुपर्छ। मान्नुपर्छ भन्नाले गलत कुरा सबैलाई मान्नुपर्छ भन्ने छैन। रासोपाले गलतलाई नियन्त्रणमा लिन्छ, गलतलाई छुटकारा दिँदैन, तर सही मान्छेलाई त्यसरी जुन पुरानो दलले जस्तो प्रतिशोध चाहिँ साध्दैन। यो चाहिँ एकदमै चाहिने कुरा हो। तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस् त्यो तपाईँहरूको कुरा हो, तर कोही पनि व्यक्तिलाई प्रतिशोध साध्दैन भन्ने चाहिँ हामी ढुक्क छौँ। त्यस कारणले गर्दाखेरि एउटा गृह मन्त्रालयमा गुरुङको छोरो एकदम इमान्दारीका साथ आफ्नो काम र कर्तव्य पुरा गरिरहँदाखेरि, जनताप्रति एकदमै जनताहरू ऊप्रति खुसी भइरहँदाखेरि र ठुल्ठुला माछाहरूले यो देशको ढुकुटी जसले जसले सके उसलाई शङ्का लागेको खण्डमा झ्याप्प समात्दै नियन्त्रणमा लिँदै उसलाई अनुसन्धान गर्दाखेरि हिजोको दिनमा अनि जुन जनआस्थाका सञ्चालक जो आफै त्यस्ता भ्रष्ट व्यक्ति रहेछन्, उसले चाहिँ विभिन्न बानामा विभिन्न दुनियाँका कुरा सुनेर, चाहिने नचाहिने कुरा सुनेर न्युज लेखेर उसलाई जुन गृहबाट हटाउन चाहन्थे, लाखौँ करोडौँ पैसा दिन पनि तयार हुन्थे जो व्यक्तिहरू, र 1 लाख रुपियाँ पैसा चाहिँ सुरुमै दिएको भन्ने कुरा छ। जुन एउटा महिलाले पुरै फेटापट्टि लाएर आएकी थिइन् र कसले हो चिनेन, त्यो महिला पनि चिनेको छैन र गेटबाट पैसा दिएर फालेर गइन् भने किन गेट खोलेको त? त्यो नियत थिएन भने किन आफ्नो अफिसका मान्छेहरूलाई, आफ्ना कर्मचारीहरूलाई किन त्यहाँ जा जा गेटमा गेट खोल खोल एउटा लेडिज आएको छ भनेर किन भने त? स्वच्छ छविको पत्रकारले त्यसरी पैसाको बार्गेनिङ भइरहँदाखेरि त्यस्तो कुरा चाहिने नचाहिने कुरामा पैसा लिएर पृथ्वी गोलो छ, एक दिन त फसिन्छ भन्ने थियो होला नि, थिएन? हिजो केपी ओली, आर्जु राणा, जुन के अरे शेरबहादुर देउवाहरू त्यत्रो सत्ताको त्यत्रो पावरमा हुँदाखेरि, त्यत्रो सत्तामा हुँदाखेरि पावरको दुरुपयोग गरेर कति व्यक्तिहरूलाई गरेका थिए, के के गरेका थिए, आफ्ना कमी कमजोरीहरू लुकाउनको लागि के के गरेको थिएन आर्जु राणाले? त्यत्रो गाउँमा के अरे खाइ नखाई घाँस काटेर दाउरा बोकेर के अरे कमाएको पैसा सहकारीको यस्तो भएको छ त्यस्तो भएको छ भनेर कति आफ्नो आफ्नो कमी कमजोरी लुकाउनको लागि चाहिँ रवि लामिछानेलाई कति धेरै आरोप लागेकी थिइन्। तर आज समय सधैँ एउटाको हुँदैन, बुझ्नुभयो? तपाईँहरूलाई ठुल्ठुला नेताहरूको लाइक आडमा बसेर काम गर्न सहज होला, तर जनता भनेको जनार्दन हुन्। जनताले आज त्यो कुराहरू सबै पल्टाइदिए। त्यस कारणले गर्दाखेरि एउटा स्वच्छ छविको पत्रकार भएको व्यक्तिले कहिले पनि त्यसरी पैसामा बिकाउ हुँदैन। सानो सानो कुराहरूमा त्यत्रो ठुलो नाम चलेको पत्रकारले त्यस्तो सानो कुरामा इज्जत फाल्दैन। आज तपाईँहरूलाई पक्रिँदा तपाईँहरूलाई अनुसन्धान गर्न धरपकड भयो। हिजो रवि लामिछानेलाई 11 बजे राति चाहिँ अन्तिम इच्छा सोध्दै लगेको चाहिँ धरपकड होइन? त्यो मानव अधिकारले पनि दिन्थ्यो। रवि लामिछानेलाई बाँच्न पाउने अधिकार थिएन, मर्नै पर्ने थियो, उसको मानव अधिकार थिएन, उसलाई कस्तो कस्तो गर्नुभएको थियो। अनि नियम कानुन सबैले एउटै लाग्नुपर्ने होइन? किन रोइ कराई गर्नुभएको जुन किशोरजी, किन रोइ कराई गर्नु पर्यो? किन तपाईँहरूको मिडियाबाट मात्रै आफ्नो कुराहरू राख्दै हुनुहुन्छ? अरू अरू पत्रकारहरू न तपाईँको भन्दा मजाले भयभक मजाले पपुलर भएका पत्रकारहरू अरू पनि छन्, अरू पनि मिडियाहरू छन्, किन अरूबाट दिन सक्नुहुन्न इन्टरभ्यू? क्वेसनको एन्सर नपाएर के के तपाईँलाई चाहिँ अनुसन्धानै गर्न नआउने, तपाईँलाई नियन्त्रणमा लिन नआउने, धरपकड हुन्छ। हिजोको दिनमा सामान्य नागरिकहरूलाई पनि एउटा सामान्य स्ट्याटस सेयर गरेको भरमा बेङ्गलोरबाट समातेर ल्याएको होइन ऊ के अरे जुन केपी ओलीको पुलिसले। सबैलाई नियम कानुन एउटै हुनुपर्छ भनेर जनताहरूले भनिरहेका छन्। तपाईँहरू जसुकै ठुल्ठुलो हुनुहोस् केही फरक परेन, तपाईँहरू राजै वीरेन्द्रै भए पनि केही फरक परेन। गलत गरेको खण्डमा देश एउटैमा बसेपछि नियम कानुन सबैलाई लाग्नुपर्छ भन्ने मान्यता हो। यति ढुक्क हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले तैँले मलाई यस्तो गरेको थिइस् भनेर बदला लिने काम कहिले गर्दैन। तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँहरूले जस्तो नि प्रतिशोधको राजनीति गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टी, ढुक्क हुनुहोस् यो कुरा चाहिँ। तर तपाईँ गलत हुनुहुन्छ भने तपाईँले आजीवन छोड्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले। पार्टीले होइन, नागरिकहरूले त्यसै गरेर दबाब दिइराखेका छन्। नागरिकहरूले यही गर, दोषी भएका मान्छेलाई नछोड भनेर नै बहुमत दिएर पठाएका हुन्, बुझ्नुभयो? त्यही भएर नागरिकहरूको माग अनुसार नागरिकहरूलाई जे कुरामा सहज हुन्छ त्यो काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, बुझ्नुभयो? आज हामी एउटा कुनै पनि पार्टीको सामान्य एउटा सदस्य पनि नभइकन आफ्नो कुराहरू राखिरहँदाखेरि कोही व्यक्तिलाई अन्याय भयो भनेर बोलिरहँदा हिजरामा बस्ने जस्ता महिलाहरूलाई पनि एउटा रुममा बसिरहेको लेडिजलाई 15-20 जना प्रहरी आएर धरपकड गरेर लगेको होइन। मान्छे मारेको छ यसलाई पक्र्यो भने त लाइक यो देशले शान्ति पाउँछ भन्ने तरिकाले लगेको होइन। भोलि व्यापक रूपमा न्युज छापिएको होइन, यस्तो यस्तो भयो टिकटकर यो भन्दै होइन। भुइँको मान्छेलाई जस्तो खालको नियम कानुन बनेको छ त्यस्तै खालको तपाईहरुलाई पनि नियम कानुन लाग्नुपर्छ भन्ने मान्यता हो नागरिकहरूको। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर पठाएका हुन्, बुझ्नु भएको छ? जनता जनार्दन हुन्, जनताप्रति कहिले पनि वफादार नहुनुहोस्, शालीन र संयमित भएर क्वेसनको एन्सर दिने गर्नुहोस्। ए हिजोको दिनमा सुदन गुरुङ अब अरूलाई फसाउन खोज्दा आफै फसिनु भयो नि होइन? तपाईँले त एउटा व्यक्तिको हत्या गर्नुभएको छ। तपाईँले जानी जानी गएर घाँटीमा पासो लगाइदिए जत्तिकै हो, तपाईँको कारणले एउटा व्यक्ति, एउटा लेडिज, एउटा महिला, एउटा कलाकार मर्नु भएको रहेछ। अनि एउटा पत्रकारले त्यस्तो नग्न तस्बिरहरू आफ्नो पत्र पत्रिकामा छाप्छ, त्यसरी बेइज्जत गर्छ, यो गर्छ त्यो गर्छ। राष्ट्रिय स्वतन्त्र।
59 सालको असोज 23 गते एउटा समाचार फोटोसहित छापिएकै हो। त्यो फोटोमा 45 जना पात्रहरूको नाम छ। लोकमान सिंह कार्की, खुमबहादुर खड्का, केशव स्थापित लगायत 45 जना पात्रहरूको नाम छ। असोज 23 गते त्यो समाचार छापियो। 29 गते एउटा अकल्पनीय दुर्घटना भयो, त्यसप्रति मैले रिग्रेट गरेको छु। आज मैले आजका मितिसँग ज्यान सजाय पनि भएको छु त्यस बापत, र अहिले पनि म झेलिरहेको छु। तर मैले कसैलाई लहर झुन्ड्याएको होइन, मैले कसैलाई लहर मारेको होइन, मैले कसैलाई गएर अवाञ्छित गतिविधि गरेको होइन। कान्तिपुरको सम्भवजी हाम्रो सुहारजी हुनुहुन्छ, कान्तिपुरका साथीहरू पनि धेरै हुनुहुन्छ। पत्रकारिता इथिक्स, पत्रकारको मिडियाको भिक्टिम म आफै पनि हो। किनभने त्यो प्रकरणमा कान्तिपुरले मसँग अजय दासले 22 मिनट इन्टरभ्यू लिएका छन्, मेरो एक सेकेन्ड पनि भनाइ प्रसारण नगरिकन एक करोड समाचार फुकिएको छ र मलाई हत्यारा करार गरिएको छ। त्यो अहिले पनि रेकर्डमा छ र म त्यही बजेर ट्रोल भएर त्यसको शिकार भइरहेको छु। तपाईँहरू मलाई यति भनिदिनुहोस्, मैले लेखेको त्यही होइन, मैले कसैलाई लहर झुन्ड्याएको पनि होइन। मैले एउटा फोटो मार्फत 45 जना पात्रहरूले कसरी सिनेकर्मीहरूलाई एक्सप्लोइट गर्दैछन्, उनीहरूको कमजोरीको त्यति बेला कतिवटा सिनेमा बन्थे, उनीहरूको जीवनस्तर, कलाकारको जीवनस्तर उकास्नलाई कति गाह्रो थियो, कति 8,000 रुपियाँ पारिश्रमिकले कसरी गुजारा चल्थ्यो भन्ने एउटा स्टोरी लेखेको। लोकमान सिंह कार्कीले कसरी चाहिँ एक्सप्लोइट गर्थे भन्ने कुरा एक्सप्लोर गरे। तपाईँले कसरी त्यो समाचार दोहोऱ्याएर पढिदिनु भएन? त्यो अभिलेखमै छ अहिले पनि। र हत्यारा अहिलेको पुस्ताले के बुझेको हुन्छ? शीर्ष।